वडाको मान्छेले गाउँको मान्छेलाई हेर्छ, गाउँको मान्छेले क्षेत्रकोलाई, क्षेत्रकोले जिल्लाकोलाई, जिल्लाकोलाई केन्द्रकोलाई, अलि पछि मैले महामन्त्रीलाई हेर्ने भयो, महामन्त्रीले सभापतिलाई हेर्ने भयो, सबै माथि फर्क्यो। यो माथि फर्केको पार्टीलाई तल फर्केको बनाउनु पर्यो। हाम्रो पार्टीको रेजिमेन्टेड खालको मेम्बरसिप छ, जो पाए त्यो मेम्बर हुन पाउँदैन, क्रियाशील सदस्य हुनुपर्छ। सर्टेन उमेर पुगेपछि, सर्टेन वर्षपछि मात्र हामी पार्टीको लागि एलिजिबल हुन्छौँ। हामी दाई, दिदी, भाउजू, बा, आमा भन्ने नाता सम्बन्ध साइनो गाँस्ने पार्टी पनि त यो, हामी त्यसरी नै सम्बोधन गर्छौँ होइन। केही नेताहरूलाई बाबु भन्थ्यौँ, अरू बाँकी रहेका सबैहरूलाई यसरी नै हामी सम्बोधन गर्दै आएको हो। त्यसरी नै सम्बोधन पनि गरिन्छ, तर थोरैलाई मात्रै त्यो त्यसै सर भन्ने कुरा, जस्तो अहिलेसम्म यज्ञ अधिकारी सायद गुरुदाईले पनि त्यही होला, हामी यज्ञ सर भनेर भन्यौँ, हामीले दाई भन्यौँ, त्यो त्यसै त्यो सर भन्ने कुरा त्यो व्यक्तित्वले नै त्यो खालको एउटा सम्बन्ध निर्माण गरिदियो। सधैँभरि सर भनेर भन्यौँ। मैले ठ्याक्कै गएर थुप्रै कार्यक्रमहरूमा त सँगसँगै हुने भइहाल्यो, तर हामीले गएर कुरेर भेटेर विश्वप्रकाश शर्मा नेविसङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलामा, सङ्क्रान्ति पत्रिका निकाल्ने बेलामा प्रदीप पौडेलजी प्रधान सम्पादक हुनुहुन्थ्यो, म र तीर्थ भट्टराई थियौँ। त्यसको निम्ति गएर भेटेर लेख माग्न गएर बस्दाखेरि लामो कुराकानी गरेको त्यो बेलाको धेरै कुराहरू अहिले पनि म सम्झन्छु। गुरुदाईले सुरुमा भन्नुभएको थियो त्यो सम्बोधन गर्ने क्रममा त्यो आफै कति त्यो व्यक्तिसँग कतिपटक भेट भयो, कहाँ भेट भयो भन्ने कुरा अर्थ राख्दैन। त्यसको व्यक्तित्व कस्तो बनेको हुन्छ भने उसलाई हामी शिखर जस्तो मान्छौँ, मानिराख्छौँ। कहिलेकाहीँ त्यो एकरो पनि हुन्छ। म यज्ञ सरलाई त्यो दर्जामा राख्छु। हाम्रो पुस्ताको नेपाली कङ्ग्रेसको खास गरी अझ विद्यार्थी सङ्गठनबाट आएका हामीहरूले उहाँलाई यसरी नै बुझ्यौँ, यसरी नै चिन्यौँ। त्यसैले मलाई अन्यथा नलिनु होला, तर यदि कसैले यज्ञ सरमाथिको न्याय अन्यायको कुराकानी, म त्यसमा पनि अहिले आउँछु, न्याय अन्यायको कुराकानी गर्दाखेरि चाहिँ त्यसको कसी के हो भनेर भन्दै गर्दा उहाँले के पाउनुभयो र के पाउनु भएन भनेर भनिरहेको सन्दर्भमा बरु उहाँ आफैले पनि भन्नुभएको छ, गोपाल सरले पनि भन्नुभयो, देशले के पायो कि पाएन भन्ने कुराको बारेमा, ठिक पायो कि पाएन भन्ने कुराको बारेमा उहाँको चिन्ता छ, जुन एकदम जायज छ। तर पार्टीले मलाई के दियो कि दिएन भन्ने बारेमा चाहिँ उहाँले न चिन्ता पनि गर्नुभएको छैन, हामीले पनि त्यसमा सीमित गर्नु हुँदैन, किनकि हाम्रो पुस्ताले जुन प्रतिष्ठा उहाँले आर्जन गर्नुभएको छ, हामी सिंह पुस्ता जसरी उहाँसँग नतमस्तक छौँ, यो चाहिँ 3 पटक मन्त्री भएकोले, 4 पटक सांसद भएकोले प्राप्त गर्दैन। उसले त्यो माननीय भन्ने दिएको राजकीय पद प्राप्त गर्छ। त्यो यहाँबाट आउने त्यो हामी सबैको त्यो जुन अर्न गर्ने भन्छ नि, रेस्पेक्ट अर्न गर्ने कुरा भनेको यो सानो कुरा होइन। यो प्राप्त गरेको कुरालाई त्यही ढङ्गले लिनुपर्छ भन्ने म ठान्दछु। मान्छे धेरै पछि ठाउँ दिन पाइएन, ठाउँ दिन नपाइसकेपछि अब हामीले विभिन्न ठाउँमा चाहिँ जसलाई हामी राजनीतिक नियुक्ति भनेर भन्छौँ, त्यो राजनीतिक नियुक्ति गर्ने ठाउँमा हाम्रा केही मान्छेहरू लगेर राख्ने कुरामा हामी यहीँभित्र प्रतिस्पर्धा हुन थाल्यो। त्यो प्रतिस्पर्धामा पनि गुट हाबी हुन थाल्यो, किनकि दिमागमा त के आउने भने अधिवेशन आउने हो। मैले फलानु मान्छेलाई दिएँ भने अर्को पटकको अधिवेशन, किन सबै कुराको केन्द्रमा त त्यो अधिवेशन छ, नेतृत्व चयन गर्ने कुरा छ। त्यसो भए पार्टी के हो त भन्दा मैले त्यस सुरुदेखि भन्दा आएको, हाम्रो पार्टी कस्तो हुन थाल्यो राजनीतिक दलहरू भने वडाको मान्छेले गाउँको मान्छेलाई हेर्छ, गाउँको मान्छेले क्षेत्रकोलाई, क्षेत्रकोले जिल्लाकोलाई, जिल्लाकोलाई केन्द्रकोलाई, अलि पछि मैले महामन्त्रीलाई हेर्ने भयो, महामन्त्रीले सभापतिलाई हेर्ने भयो, सबै माथि फर्क्यो। यो माथि फर्केको पार्टीलाई तल फर्केको बनाउनु पर्यो, भित्रतिर फर्केकोलाई बाहिरतिर फर्केको बनाउनु पर्यो। हामी काङ्ग्रेस मास बेस पार्टी भन्छौँ नि, के हो मास बेस पार्टी भनेको? मास बेस हामी लेभी तिर्छौँ, क्रियाशील सदस्यको लेभी तिर्छौँ हामी। हाम्रो पार्टीको रेजिमेन्टेड खालको मेम्बरसिप छ, जो पाए त्यो मेम्बर हुन पाउँदैन, क्रियाशील सदस्य हुनुपर्छ। सर्टेन उमेर पुगेपछि, सर्टेन वर्षपछि मात्र हामी पार्टीको लागि एलिजिबल हुन्छौँ। अर्थात् यो त्यो तरिकाले हेर्ने भने मास बेस्ड होइन। कुनै पनि क्याडर बेस्ड पार्टी जस्तो हुन्छ, हामी पनि ठ्याक्कै त्यस्तै छौँ। तर पनि क्याडर बेस्ड पार्टीको त्यस्तो खालको चरित्र हुँदै गर्दा पनि यो मास बेस्ड किन भएको हो भने आम पार्टी सदस्यहरूले, जुन चाहिँ गुरुदाईले भन्नुभयो, आम पार्टी सदस्यहरूले त्यो स्वामित्वको, अनरसिपको भावना राख्न पाएको र सबैले मेरो पार्टी भन्नु पाएको, को पोजिसनमा छ भन्ने कुराको धेरै ठुलो अर्थ नभएको, पोजिसनको कुरा टेक्निकल कुरा हो। यो बनाउनका निम्ति म उहाँको कुरासँग 100% सहमत छु। यो बिजनेस एज युजुअल सानोतिनो कुरा गर्न हुँदैन। यो पार्टीलाई अब कम्प्लिटली तलतिर फर्काउनुपर्छ, कम्युनिटीतिर फर्काउनुपर्छ, सोसाइटीतिर फर्काउनुपर्छ, सोसाइटीको पार्ट बनाउनुपर्छ। जसले गर्दा चितवनमा राजेश्वर खनाल पार्टी सभापति होइन भने यो गणतन्त्रको के अर्थ भन्ने प्रश्न डाक्टर अधिकारीको यज्ञ सरको सन्दर्भलाई लिएर उहाँले उठाउनु भएको छ। म यहीँबाट सुरु गर्छु, खालि यो सन्दर्भ जोड्नुपर्छ भन्ने लागेर। अहिले जस्तो मुटु रोगको उपचारको सन्दर्भमा नेपालभित्र कसैलाई पनि यदि मुटु रोगको उपचार गर्नु पर्यो भनिसकेपछि हामी गङ्गालाललाई सम्झन्छौँ र अहिले बिस्तारै बिस्तारै म नै हिजो स्वास्थ्य मन्त्रालयमा छोटो समय काम गर्ने मौका पाउँदाखेरि यसलाई विस्तार गर्नुपर्छ भनेर नेपालगञ्जमा हामीले विस्तार गऱ्यौँ, जनकपुरमा हामीले विस्तार गऱ्यौँ, त्यहाँ त्यसको सेवाहरू जाँदैछ र त्यो एउटा सेन्टर अफ एक्सेलेन्सको रूपमा मनमोहन कार्डियो छ, मुटुको उपचारको यसरी भयो। त्यसैले केही अपवादहरू बाहेक मुटुको उपचार चाहिँ नेपालभित्र गर्न सकिन्छ भन्ने एउटा अवस्था छ। क्यान्सरको हाम्रो सेन्टर यहीँ पनि छ, अन्यतिर पनि क्यान्सरको सेन्टरहरू बन्दै गएको छ। तर स्ट्रोकको सन्दर्भमा चाहिँ हामीहरू अहिले पनि एकदमै कमजोर अवस्थामा रहेछौँ। त्यसैले त्यो बेलामा अलिकति कुराहरूको अध्ययन भयो र अहिले प्रदीप पौडेलजी, मान्य प्रदीपजी मन्त्री भएर आइसके पछाडि पूर्व स्वास्थ्य मन्त्रीको रूपमा, मित्रका रूपमा पनि मैले आफूले उहाँलाई मेरो आफूले अनुभवका आधारमा र गर्न खोजेको, गर्न नसकेको, नभ्याएका कामहरू बताउने क्रममा चाहिँ स्ट्रोकको सन्दर्भमा तपाईँको कार्यकालमा चाहिँ उल्लेखनीय काम चाहिँ तपाईँले यसो प्रारम्भ गर्नुपर्छ भन्ने कुरा गरिसकेपछि अहिले एउटा सानो समिति बनाएर त्यसले काम गरिरहेको छ र केही समयभित्रमा यसलाई यो सन्दर्भमा चाहिँ नेपालभित्रै उपचार गर्न सक्ने एउटा अवस्था बनाउने कुरामा हामीहरू जान्छौँ भन्ने विश्वास छ। तर यो भनिरहँदा केही समय अगाडि म भारतमा थिएँ। त्यो दिल्लीमा जाँदाखेरि नेपाली दूतावासमा मैले के पाएँ भने दूतावासको कर्मचारी साथीहरूसँग परिचय गर्दाखेरि दूतावासमा जानुभएको कर्मचारीहरू पनि दूतावासमा मिलाएर जानुभएको छ, अर्थात् सरुवा मागेर जानुभएको छ। सरुवा किन मागेर जानुभएको छ भने त्यहाँ जानुभएको चारजना मान्छेमध्ये एकजना त आफै क्यान्सरको रोगी उपचार गरेर राख्नुभएको, बाँकी रहेको तिनजना, एकजना यङ अफिसर भेटेको थिएँ पहिला पनि मैले भेटेको, ए तपाईँ पनि यहाँ आउनुभएछ भनेको, होइन आमालाई क्यान्सर भएको छ दाइ उपचार गराउन आएको भन्दा सबै आफ्नो परिवारको मानिसहरूको उपचार गराउनलाई भारतमा गएर बस्नु पऱ्यो, बस्नलाई कहाँ जाने भन्दा चाहिँ यदि एम्बेसीकै यहीँ चाहिँ जागिर त्यहाँ सरुवा हो भने त सजिलो हुन्छ भनेर गएको अवस्था छ। त्यसैले अहिले अब अरूलाई भनेर केही अर्थ छैन, हामीले जिम्मा ल्याएको छौँ, हामी अहिले जिम्मा ल्याएका छौँ, सरकार चलाइरहेका छौँ, सरकार चलाएको हामीले गर्ने जिम्मेवारी हाम्रो। त्यसैले हामीले यो केही समय जुन जति समय हामीले अहिले मौका पाएका छौँ, मौका पाएको बेलामा म आज भएको छलफलको आधारमा पनि थप प्रदीपजीलाई पनि गएर भन्छु, अरू साथीहरूलाई पनि गएर भन्छु कि यस्तो यो बेलामा अहिले हामीले गर्ने भनेको हामीले एउटा टार्गेट राखेर काम गर्ने कि हाम्रा साथीहरू, हाम्रा मानिसहरू उपचार गर्नको लागि नेपालभन्दा बाहिर किन गइरहेका छन्। बाई चोइस कोही जान्छ भने उसको छनौटको कुरा हो, कसैले रोक्न सक्दैन। तर नेपालमा उपचार गर्न, फेरि मैले अर्को विषयमा आउँछु, मैले उपचारको कस्टको कुरा गरेको होइन, त्यो बिमासँग जोडिन्छ, त्यो अर्को विषय भयो। तर म खल्तीबाटै पैसा दिएर उपचार गर्छु भन्ने मान्छे नेपालमा उपचार नगर्दा, अर्थात् नेपालको यो हेल्थ सिस्टम फेरि गभर्मेन्टको कुरा मात्र भएन, यो त प्राइभेटको कुरा पनि भयो, ओभरअल हेल्थ सिस्टमको कुरा भयो। हाम्रा स्वास्थ्य संस्थाहरूलाई विश्वास नगरेर नेपालभन्दा बाहिर गएर महँगो उपचार किन्नको लागि किन बाध्य भइरहेको अवस्था बनेको छ? यसलाई रोक्नका निम्ति हामीले गर्नुपर्ने कुराहरूमा कहाँ कहाँ चुकिरहेका छौँ? त्यसैले नेपालका कोही मानिसहरू इच्छाले बाहिर उपचार गर्न जान्छन् भने ठिक छ, तर नेपालीहरू बाध्यताले नेपालभन्दा बाहिर गएर उपचार गर्न जानुपर्ने अवस्थालाई अन्त्य गर्छु भन्ने सङ्कल्पका साथ अहिलेको स्वास्थ्य मन्त्रालयको नेतृत्व गरेको साथीले काम गर्नुपर्छ। त्यो गर्ने कुरामा हाम्रो मद्दत रहन्छ र यो पनि त्यसो गर्ने हो भने चाहिँ यहाँ डाक्टर साहबको किताबमा लेखिएको जस्तो र टिकाराम गौतमले प्रश्न उठाउनु भएको जस्तो भुवन भाउजूले पनि उठाउनु भएको छ कि दोस्रो पटक स्ट्रोक भइसके पछाडि चाहिँ किन उपचार गर्ने कुरामा बाहिर जानु पर्यो भन्ने सन्दर्भ उठाउनु भएको छ। यो अर्को एउटा विषय छ भन्ने लाग्छ।